नमस्ते साथीहरू, welcome to Asmita blogs. So आज पनि म बिहानै उठेर छतमा आएर बसेकी छु फ्रेस हुनको लागि। बिहान यो भ्यू अनि चराको आवाजहरू सुन्दा कस्तो रमाइलो लाग्छ। सो बिहानै उठेर छतमा आएर बस्छु म चाहिँ जहिले पनि। आज चाहिँ चन्द्रमा पनि देखिरहेको छ। मेरो चाहिँ बिहानको खाजामा एज युजल पानी, अनि त्यसपछि आज चाहिँ मैले सातु खाने भनेर सातु निकालेको छु। म चाहिँ हट वाटरमा मिक्स गर्छु सातुलाई जहिले पनि, अनि सेमी सोलिड खालको हुन्छ यो सातु चाहिँ, एकछिन राखिराख्ने पानीमा मिसाएर, त्यसपछि मजाको हुन्छ जे होस्। मैले चाहिँ चिनी हाल्दिनँ मेरो सातुमा। म चाहिँ ड्रेस लाएर रेडी भएँ अब काम जानको लागि। अनि म खाजा खान्छु पहिला सुरुमा, अनि त्यसपछि सँगसँगै पानी पनि खान्छु। मलाई चाहिँ जे होस् बिहान धेरै पानी खानुपर्छ खाली पेटमा, हजुरहरू पनि खानुहोस्, स्वास्थ्यको लागि राम्रो हुन्छ। म चाहिँ काम जाँदाखेरि सनस्क्रिन मात्र लाउँछु फेसमा, अनि त्यसपछि चाहिँ चस्मा, अनि त्यसपछि चाहिँ फेस मास्क चाहिँ कम्पलसरी। हजुरहरू पनि फेस मास्क नभुल्नु होला काम जाँदा या कतै जाँदा। सो आज चाहिँ सनराइज देख्न पाएँ मैले चाहिँ, मजाले घाम लागिरहेछ। बाटोमा चाहिँ मैले काम गर्ने ठाउँको मेरो बहिनीलाई भेटेँ, अनि सँगै जाँदैछौँ हामी काममा, उसँग कुरा गर्दै। आज चाहिँ हाम्रो ठाउँतिर जे होस् हल्का लकडाउन खुल्ने भनेको छ, बिहान 9 बजीदेखि साँझ 6 बजेसम्म। हेरौँ आज पसलहरू खुल्छ कि नै, मान्छेहरू चाहिँ हिँडिराख्नु भएको छ। म चाहिँ काममा आएँ। आज चाहिँ धेरै काम छ हाम्रो। हामी चाहिँ आज गज पिस बनाइरहेका छौँ मिलेर, सिस्टर्सहरू मिलेर। अब हजुरहरूलाई गज पिस भनेको के हो थाहा छैन होला। गज पिस भनेको चाहिँ घाउ सफा गर्न प्रयोग हुन्छ, अब अपरेसन गर्दा प्रयोग हुन्छ। यो चाहिँ गजलाई काटेर हुन्छ नि, स्क्वायर सेपमा हुन्छ। अब यसरी बनाइन्छ, मैले यहाँ देखाइरहेको छु हजुरलाई डेमो, हेर्नु, यहाँ यसरी बनाउने हो। अब धेरै कुराहरू हामीले हस्पिटलमा के गर्छौँ कसो गर्छौँ भनेर देखाउन मिल्दैन, हस्पिटलको पोलिसी प्राइभेसी हुन्छ। सर्टेन कुराहरू चाहिँ म हजुरहरूलाई देखाउने छु, देखाइ पनि रहेकी छु, तर यो चाहिँ आफ्नो प्रोटोकलभन्दा बाहिर भन्दा मैले अरू कुरा देखाउन मिल्दैन। सो अब चाहिँ कहाँ घर जाने टाइम भएको छ, अब एकछिनमा म घर जान्छु। आज चाहिँ पसल खुलेको छ। सो म चाहिँ यहाँ कपडा पसलमा यसो छिरेको, कपडाहरू चाहिँ केटीहरूको, यहाँ केटीहरूको राम्रो राम्रो कपडाहरू पाउँछ। सो हजुरहरूलाई चाहियो भने सुकानगर बुटवलमा अभाइलेबल छ यो पसल। हामी चाहिँ लकडाउन खुले पनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, फेस मास्कहरू लाउनुपर्छ, हात धुनुपर्छ, यो चाहिँ कहिले पनि भुल्नु हुँदैन। म चाहिँ घर आएँ फाइनल्ली। हजुरहरू पनि अब सकेसम्म डेली नुहाउनुहोस् होइन, मिल्छ भने डेली नुहाउनुहोस्, नत्र भए हात खुट्टा चाहिँ जहिले पनि धुनुहोस्। Stay safe from COVID. अब चाहिँ म खाना खान्छु। हजुरहरू चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु।